म 5 बजे मेरो अलार्म राखेको हुन्छ। अरू बेला चाहिँ अरू पोस्टिङमा हुँदा चाहिँ अलार्म नभए पनि 5 बजे बिउजिन्थेँ। यहाँ चाहिँ कहिलेकाहीँ अब लेट नाइट पनि 12 बजेभन्दा पछाडि पनि 1-2 पनि बज्ने भएकोले अलार्म म 5 बजे राख्छु। 5 बजे म उठ्छु। उठिसकेपछि मैले मनतातो पानी, थर्मसमा पानी तातो पानी राखेको हुन्छ, मनतातो पानी एक ग्लास खान्छु। त्यसपछि म बाथरुम जान्छु। फर्केर आइसकेपछि म एक कप चिया खान्छु, ब्ल्याक टी विदाउट सुगर। त्यसपछि म 20 देखि 25 मिनट चाहिँ म मेडिटेसन गर्छु, ध्यान। अब ध्यानमा चाहिँ मेरो ध्यान गर्ने प्रक्रिया चाहिँ के छ भने कहिलेकाहीँ सानो म्युजिक थोरै, अब अरूलाई डिस्टर्ब नहुने गरेर, किनभने त्यो बेला बिहानै भएको हुन्छ, अरूलाई डिस्टर्ब नहुने गरेर सानो म्युजिक अथवा कुनै पनि विषयमा जुन मेरो व्यवसायसँग, प्रोफेसनसँग, पुलिसिङसँग सम्बन्धित छैन त्यस्तो विषयवस्तुको बारेमा, देशको विदेशको कुनै घटनाक्रमको बारेमा सोचेर हुन्छ म मेडिटेसन सुरुवात गर्छु। र 20 देखि 25 मिनट, पहिले मैले 5 मिनटदेखि सुरु गरेको, मैले 6 वर्ष भयो मेडिटेसन सुरु गरेको। अहिले आइपुग्दाखेरि मेरो म्याक्सिमम् 25 मिनट होइन भने कहिले 20 मिनटमा पनि मेरो ध्यान भङ्ग हुन्छ, एकदमै फ्रेस भए जस्तो फिल हुन्छ। अनि त्यसपछि मसँग दुईवटा पाटो हुन्छ। मसँग बिहानै बाहिर कुनै प्रोग्राम छ, मिटिङ छ, केही छ भने चाहिँ म के गर्छु भने भित्र नै अब क्रस टेलर राखेको छु, क्रस टेलरमा चाहिँ म एक्सर्साइज त्यही गर्छु र आधा घन्टादेखि 45 मिनटसम्म गर्छु र स्वेटिङ, त्यसबाट पसिना निकाल्छु। निकालिसकेपछि फेरि म आधा घन्टा जति टाइम चाहिँ अलिकति फ्री हुन्छु, अलिकति जिउ पनि सेलाउँछ। त्यो टाइममा चाहिँ म एकातर्फ चिया खान्छु भने अर्को रातिको घटनाहरू कुनै म सुतिसकेपछिको कुनै घटना छ भने तिनीहरूको रिपोर्ट लिने र ती घटनाको आधारमा चाहिँ कसैलाई केही निर्देशन दिनुपर्ने छ आफ्नो मातहत कर्मचारीहरूलाई भने, मातहत युनिटहरूलाई भने म उनीहरूलाई त्यो आधा घन्टाको बिचमा म निर्देशन दिन्छु। मभन्दा माथिको कार्यालयमा र मभन्दा माथिको चाहिँ इन्चार्जलाई चाहिँ मैले जाहेर गर्नुपर्ने इस्युहरू छ भने त्यो इस्युहरू चाहिँ म त्यही आधा घन्टाको बिचमा चाहिँ रिपोर्टिङ गर्छु। नुहाउँछु, फ्रेस हुन्छु। त्यसपछि फ्रेस भएर आइसक्दा लगभग यति टाइम बित्दाखेरि लगभग 6:45 जस्तो बजिसकेको हुन्छ। अनि 6:45 टु 7को बिचमा चाहिँ म ब्रेकफास्ट जे एभाइलेबल छ, हार्ड एन्ड फास्ट केही छैन, घरमा जे छ त्यो ब्रेकफास्ट खान्छु। वास्तवमा ब्रेकफास्टमा मनपर्ने स्यान्डविच नै हो, चिकन स्यान्डविच हो मनपर्ने। अनि अर्को मलाई चना अन्डा पनि खुब मनपर्छ, तर म त्यसरी चुजी छैन, घरमा जे एभाइलेबल छ, घरमा जे राखिदिएको छ त्यही खान्छु। र अरू सामान्य केही छैन भने एउटा एग र केही ड्राई फ्रुट्स खायो भने पनि मेरो ब्रेकफास्ट हुन्छ। त्यसपछि म निस्किन्छु 7 बजीदेखि 7:30को बिचमा, डिपेन्ड्स। यो भनेको चाहिँ के हो भने कहिलेकाहीँ 7:30 हुने कारण चाहिँ कुनै रिपोर्टिङ गर्नुपर्ने कुराहरू अथवा रिपोर्ट लिने कुराहरूले चाहिँ टाइम अलिकति कन्ज्युम गर्यो भने मेरो टाइम चाहिँ अलिकति त्यसमा जान्छ। र फेरि कहिलेकाहीँ के हुन्छ भने मलाई भेट्न आफन्त छिमेकी कोही आउनु पऱ्यो भने मलाई त 7 बजेभन्दा यो अगाडि हिँड्छ भनेर उहाँहरू आइदिनुहुन्छ। त्यस्तो मान्छे आइदिनु भयो भने उहाँलाई पनि भेट्नु पऱ्यो, उहाँलाई म सरी म हतार छु भन्दा भन्दा पनि एकछिन भेट्दाखेरि 7:30 हुन्छ, होइन भने मोस्टली म 7, 7:15मा निस्किसक्छु। निस्किसकेपछि मेरो दुईवटा रुटिन हुनसक्छ। त्यसपछि तत्काल मेरो कुनै मिटिङ प्रोग्राम केही छैन भने म अफिसमा अथवा मेरो मातहत कार्यालयमा अथवा कुनै कफी बारमा 1 घन्टा बिताउन रुचाउँछु। 1 घन्टा कफी खाएर कफी बारमा 1 घन्टा। त्यो 1 घन्टामा चाहिँ मैले रातभरिका जुन बिहान दिएको रिपोर्टका घटनाहरूमा थप मैले केही गर्नुपर्ने कुरा छ कि अथवा दिउँसभरि आज हिजो प्लानिङ गरेका कुराहरूको कार्यान्वयनको कुन कुन कुरालाई चाहिँ मैले अहिले फलोअप गर्नुपर्छ भन्ने सोध्छु। त्यो बाहेक अरू केही कुरा नसोचेर आरामले म 1 घन्टा बिताउँछु। कुनै दिन मेरो अफिस हुनसक्छ, कुनै दिन मेरो मातहतको कुनै अफिस हुनसक्छ कार्यालय प्रमुख, किनभने म कोटेश्वर बस्छु, कोटेश्वरबाट निस्किँदा बानेश्वर, दरबार मार्ग अथवा चाहिँ सिंहदरबार, कुनै पनि मेरो प्रहरी कार्यालय अथवा नगर प्रहरी छ भृकुटीमण्डलमा, त्यो कार्यालय त्यो हुनसक्छ। यो टाइम चाहिँ किनभने जब मैले मेरा सेवाग्राहीहरूलाई भेटेपछि म त्यो सेवाग्राहीको इस्युमा कन्सन्ट्रेट भइसकेको हुन्छु। त्यसपछि अरू कुराहरू कुनै मैले बिर्सिन पनि सक्छु अथवा त्यसमा मेरो क्रिएटिभिटी अलिक चाहिने जति नभएको पनि हुनसक्छ। त्यसैले मैले त्यो सेवाग्राहीसँग टच गर्नुभन्दा अगाडि मैले यो कामहरू चाहिँ गर्छु। यो मेरो नियमित रुटिन हो। त्यसपछि म अफिस पुग्छु, किनभने 9 बजे चाहिँ हाम्रो फेरि मर्निङ मिटिङ हुन्छ। मर्निङ मिटिङ सिनियर अफसरको डेली हुन्छ र अन्य स्टाफहरूको चाहिँ विकली हप्तामा 2 पटक हुन्छ। सोमबार र बिहिबार चाहिँ सबै अफिसभित्रको सबै स्टाफहरू बसेर मिटिङ हुन्छ भने हामी सिनियर अफसरको चाहिँ हरेक दिन बिहान 9 बजे मिटिङ हुन्छ। त्यो मिटिङलाई असर नपर्ने गरेर त्यो मिटिङमा त पुगिने भइयो भइयो, त्योभन्दा अगाडि नै म अफिस पुग्छु। नर्मल्ली अहिले हेर्दाखेरि 8:15 बजेतिर म अफिस पुगिसकेको हुन्छु। कुनै घटनाक्रम मातहतमा घटेको छ भने म सिधै त्यो घटनास्थल अथवा त्यो प्रहरी कार्यालयमा पुगिहाल्छु। त्यो बिचको पिरियड पनि म घरबाट निस्किसकेपछि म अफिसियल काममै हुन्छु, चाहे मिटिङ होस्, चाहे छलफल होस्, चाहे निर्देशन होस्, त्यो हुन्छ। तर पनि मेरो आफ्नो कार्यकक्ष पुग्ने टाइम चाहिँ 8:15, 8:30 यस्तै टाइममा हुन्छ। अब अफिस पुग्यो, आफ्नो हिरासतमा रहेका थुनुवाहरूको बारेमा चाहिँ म रिपोर्ट लिन्छु। अनि त्यसपछि तत्काल अब मुद्दा हाम्रो त इन्भेस्टिगेसन भइरहेको हुन्छ, उनीहरूको कुनै राति अनुसन्धानको सिलसिलामा कोही मान्छे पक्राउ परेको हुन्छ, त्यसको बारेमा म रिपोर्ट लिन्छु। र अफिसमा ठिक 9 भन्दा 5 मिनट जस्तोमा हाम्रो सिनियर अफसर सबैजना आएपछि हाम्रो मर्निङ मिटिङ हुन्छ। मर्निङ मिटिङको लागि एजेन्डा चाहिँ मैले जुन 1 घन्टा मैले अघि टाइम भनेको थिएँ, म कफी बारमा अथवा अफिसमै कहाँ हुन्छ, त्यो बेला मैले आजको मर्निङ ब्रिफिङको चाहिँ मेरो एजेन्डा यो यो हुन्छ भनेर मैले लगेको हुन्छ। र अन्य अफिसरहरूको चाहिँ पनि त्यो बेला उहाँहरूले पनि आफ्ना कुराहरू त्यहाँ छलफलमा ल्याउनु पर्ने अथवा मलाई डिस्कस गर्नुपर्ने कुरा उहाँहरूले पनि ल्याउनु भएको हुन्छ। अब कोही अफिसरको चाहिँ काम परेको छ, बाहिर फिल्डमा हुनुहुन्छ भने उहाँले म आउन भ्याउँदिनँ भन्नुहुन्छ। इनकेस मैले भ्याइनँ भने मभन्दा सेकेन्ड मेरो एसपी साहब हुनुहुन्छ, एसपी साहबले त्यो मिटिङ कन्डक्ट गर्नुहुन्छ। हामी दुवैजनाले भ्याएन भने डिएसपी साहबले। त्यो 9 बजेको मर्निङ मिटिङ चाहिँ अनिवार्य हुन्छ। अनि त्यो मिटिङमा चाहिँ अब रातभरिका घटनाक्रममा हिजो हामीले जुन प्लान गरेका थियौँ त्यसको सक्सेस भयो कि भएन, कहीँ कमी कमजोरी भयो भने के कारणले भयो, त्यसमा थप गर्नुपर्ने के छ कि त्यो कुराको डिस्कसन हुन्छ भने आज दिनभरि भरे बेलुका रातिसम्म के के काम गर्दैछौँ त, कहाँ अपरेसन सञ्चालन गर्दैछौँ, को मान्छेलाई पक्राउको लागि टोली खटाउँदैछौँ, अथवा कुन केस आज चाहिँ कोर्टमा बुझाउनु पर्नेछ, कुन केसको बारेमा चाहिँ सरकारी वकिल साहबसँग परामर्श गर्नु छ, कुन केसको बारेमा चाहिँ भिक्टिमलाई चाहिँ बोलाएर अफिसमा डिस्कसन गर्नु छ, त्यो बारेमा चाहिँ मेरो त्यहाँ छलफल हुन्छ। र त्यो मिटिङमा कुनै कुरा नयाँ चाहिँ माथि मैले मेरो चाहिँ मभन्दा माथि कार्यालयमा रिपोर्ट गर्नुपर्ने, ल आज हामी यो गर्दैछौँ भनेर गर्नुपर्ने, कतिपय अवस्थामा ब्याकअप लिनुपर्ने हुन्छ, थप सपोर्ट जनशक्ति माग्नुपर्ने हुन्छ, त्यो छ भने अनि म फेरि टेलिफोनबाट चाहिँ आज हामीले यो प्लान गरेका छौँ अथवा यो सिचुएसन छ, यो सिचुएसनको लागि चाहिँ मलाई यति जनशक्ति चाहिन्छ र यसमा चाहिँ कसरी गर्दा ठिक होला, हामीसँग अप्सन यो छ भनेर निर्देशन लिने काम त्यसपछि त्यो टाइममा हुन्छ। हामी 10 देखि 10:15 खाना खान्छौँ अफिसमा। खानामा म रोटी, तावा रोटी र अब एकदम मासु चाहिँ खुब मनपर्छ। एक नम्बरमा मनपर्ने त खसीकै मासु मनपर्छ, जुन अब धेरै खानु स्वास्थ्यको लागि राम्रो छैन। दोस्रो नम्बरमा बनेल मनपर्छ। 10:15 बजे पछाडि चाहिँ म अफिसमा बस्छु, बाहिर मिटिङ छैन भने। कोही मान्छे नयाँ सेवाग्राही जस्तो परिसरमा चाहिँ एकदम फ्रेस केस आउँदैन, भनेको इमर्जेन्सी केस आउँदैन। इमर्जेन्सी केसको लागि त हाम्रो स्थानीय लेभलमा प्रहरी कार्यालय छन्, त्यहाँ जान्छन्। कुनै अब आर्थिक अपराधहरू हुनसक्छ जुन विगतमा भएको, अथवा पारिवारिक समस्याहरू हुनसक्छ, अथवा वैदेशिक रोजगारका ठगीका कुरा हुन सक्छन्, ह्युमन ट्राफिकिङका कुरा हुन सक्छन्। यस्ता किसिमका समस्याहरू लिएर चाहिँ सामाजिक अपराधको केसहरू लिएर चाहिँ उहाँहरू आउनुहुन्छ। हामीले शाखा शाखा त्यसको लागि तोकेको छन्, तर शाखामा जानुभन्दा अगाडि चाहिँ त्यो कार्यालयमा सबभन्दा प्रमुख को हुनुहुन्छ उहाँलाई भेट्न चाहिँ चाहनुहुन्छ। र मेरो भेटघाट सम्बन्धी चाहिँ एउटा मेरो आफ्नै नीति छ, के अरे भेटघाट गर्न आउनेलाई मेरो कोठामा धेरै कुर्सी राखेको छु, भर्सक आए जति सबैलाई चाहिँ त्यो चिट सिस्टम अथवा वेटिङ सिस्टम हुँदैन, सबैजनाले आउनुहुन्छ। अनि क्रमशः फर्स्ट कम फर्स्ट सर्भ भने जस्तो कसैको अलि लामो कुरा छ भने उहाँलाई एकछिन वेट गर्नुहोस् है त, अरूको कुरा सुन्छु भन्छु। अनि त्यसपछि आएका केसमध्ये कुनै कुरा मेरै लेभल मैले तत्कालै कुनै डिसिजन दिने छ भने डिसिजन दिइहाल्छु, होइन त्यसमा अनुसन्धानको कुरो छ भने अनि म अफिसरहरूलाई असाइन गर्छु, बोलाएर त्यहीँबाट ल उहाँको यो यो समस्या रहेछ यसमा यसरी हेरिदिने भनेर म असाइन गरेर सबैलाई त्यो सेवाग्राहीलाई चाहिँ तत्काल अनि त्यहाँबाट म डिस्प्याच गर्छु सम्बन्धित शाखाहरूमा। जसको अलि लामो मैले सुनिदिनु पर्ने छ उहाँहरूको कुरा सुन्छु। दिनमा कल चाहिँ म्याक्सिमम् अहिलेसम्मको रेकर्ड 700 कलसम्म रहेछ होइन, तर अब एभरेजमा चाहिँ 300 देखि 500 टेलिफोन कल मेरो चाहिँ प्रायः आउटगोइङभन्दा इन्कमिङ बढी हुन्छ होइन, बाहिरबाट आउने नै बढी हुन्छ, तर आउटगोइङ पनि कतिपय अवस्थामा गर्नुपर्छ, त्यो कल गर्छु। मैले एक हप्तासम्म चाहिँ कन्टिन्यू गर्दाखेरि एभरेजमा चाहिँ एक दिनमा चाहिँ 100 जना मान्छेसँग चाहिँ प्रत्यक्ष भनौँ, अब इस्यु चाहिँ 100वटा, तर त्यसमा ग्रुपमा आएको बाहेक, ग्रुपमा आएको त बाहिर बस्नुहुन्छ, त्यो टेलिफोनको बाहेक म भन्दैछु 100 जनासँग चाहिँ मेरो इन्ट्रेक्सन हुन्छ विभिन्न इस्युमा, कुनै फलोअपको इस्युमा हुन्छ भने कुनै नयाँ आएको केसको इस्युमा हुन्छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ हामी व्यापक रूपमा अभियान लगिरहेका छौँ। यसमा सङ्घ संस्थाका पदाधिकारीहरू, हाम्रा विभिन्न समिति छन्, समितिका पदाधिकारीज्यूहरू आउनुहुन्छ। यसै गरी सङ्घ संस्थाका अन्य मान्छेहरू अनि स्थानीय सरकारका मेयर साहबहरू, उपमेयर साहबहरू, वडा सदस्य, वडाध्यक्षज्यूहरू उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूसँग पनि अन्तर्क्रिया हुन्छ। हाम्रो केही प्लान बन्छ, इन्क्लुडिङ यी सबै, खालि सेवाग्राही अथवा भिक्टिम मात्रै होइन कि यस्तो सबै गरेर चाहिँ एभरेजमा 100 जनासँग चाहिँ मेरो प्रत्यक्ष इन्ट्रेक्सन भेटमा हुन्छ। ग्रुपको बाहेक, ग्रुपमा त धेरैजनासँग हुन्छ, ग्रुपको इस्युमा त 1 बजीसम्ममा सेवाग्राहीहरूको सकिएको हुन्छ। त्यसपछि म एकपटक सबै शाखाहरूमा काम कसरी भइरहेको छ भनेर यसो हेर्छु र शाखामा गएर केही छ त अहिलेका कुराहरूमा डिस्कस गरेको कुरामा कुनै समस्या छ अथवा स्पेसल इस्यु कुनै छ भने डिस्कसन गर्नुपर्ने छ भने म अफिसमा सबैलाई बोलाएर गर्नुपर्छ भने जरुरी छैन, म शाखामा गएर डिल गर्छु। शाखामा गएर त्यहीँ बस्छु, कहिले उभिएर हुन्छ, कहिले बसेर शाखाकै कर्मचारीहरूसँग बसेर ल यस्तो हुन्छ भनेर म शाखा भिजिट गर्छु। अफिसमा सबै कुरा ठिक छ, शाखामा पनि काम स्मुथली चलेको छ भनेपछि मेरो पहिल्यै सेड्युल बनेको हुन्छ। कुनै मिटिङको छ भने त मिटिङमा जानु परिहाल्यो, त्यो बाहेक पनि कहिले सरकारी वकिल साहबसँग चाहिँ समन्वय गर्नुपर्ने हुनसक्छ, कहिले सिडिओ साहबसँग समन्वय गर्नुपर्ने हुनसक्छ, कहिले चाहिँ अब स्थानीय अब जनप्रतिनिधिहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, उहाँहरूको जानुपर्ने हुन्छ। डिआई साहबकोमा अब रानीपोखरी महानगरीय के अरे प्रहरी कार्यालयमा जानुपर्ने हुनसक्छ। यी टाइमलाई चाहिँ म आफ्टर 1 अनि म म्यानेज गर्छु र त्यहाँ जान्छु। मातहत वृत्तको एरियामा कुनै ठुलो घटना घटेको छ, कुनै रेप केस छ, कुनै मर्डर केस छ अथवा अन्य त्यस्तो ठुलो ठगी छ, अब ठुलो ग्याङ फाइट छ अथवा गुन्डागर्दीका कुनै इस्युहरू कुनै छ भने म त्यो केसको लागि चाहिँ अनि सम्बन्धित प्रहरी कार्यालय पुग्छु। सम्बन्धित प्रहरी कार्यालयमा पुगेर त्यसको बारेमा चाहिँ त्यहाँ छलफल, त्यसको प्रगति विवरण र गर्नुपर्ने कार्यको बारेमा त्यहाँ निर्देशन दिनुपर्ने काम पनि त्यहीँ दिन्छु र उनीहरूबाट लिनुपर्ने कुराहरू पनि म त्यहीँ नै लिन्छु अन the स्पटै। कुनै ठाउँमा चाहिँ घटनास्थलमा अब ठुलो घटना घट्यो भने त म जुनसुकै बेला होस् घटनास्थलमा म आफै पुग्छु, तत्काल नजिकको प्रहरी पठाउने अनि आफू पनि पुग्ने गर्छु। कस्तो हुन्छ भने ठुल्ठुलो इन्सिडेन्टमा चाहिँ धेरै कुरा चाहिँ समन्वय गर्नुपर्ने हुनसक्छ। मेरो त्यहाँ खटिएको अफिसरले सबै समन्वय पुर्याउन नसक्ने अवस्था हुनसक्छ। म स्पटमा देखिसकेपछि त्यहाँ के के रिक्वायरमेन्ट छ त तत्काल त्यहीँबाट म विभिन्न एजेन्सीहरूसँग चाहिँ सहकार्य समन्वय गर्नुपर्ने भएकोले त्यो गर्छु। अनि यी सबै कुरा मिटिङ सिटिङ सिद्ध्याएर 5 बजीसम्ममा प्रायः अरू मिटिङहरू, हाम्रो सुरक्षाको मिटिङ त एनी टाइम हुन्छ, जिल्ला सुरक्षा समितिको मिटिङ होइन, त्यो बाहेक अरू मिटिङहरू प्रायः 5 बजी सकेको हुन्छ, मिटिङ छ भने पनि बाहिरको पनि। अनि 5 बजी चाहिँ फेरि म अफिस आउँछु अनि दिनभरिका कामहरूको त्यो रिपोर्टिङ पनि लिन्छु। अनि फेरि भिजिटर्सहरू जो टाइम लिएर आउनुभएको छ उहाँहरूलाई 5 बजीदेखि उहाँहरूको नसकिन्जेलसम्म। तर एउटा रमाइलो कुरो के छ भने टेकु प्रहरी कार्यालयमा 10 बजीसम्म बस्यो भने पनि त्यहाँ फोन चाहिँ आउँछ, सर कता भनेर सोधिन्छ। म त अहिले बाहिर छु भनौँ भने उहाँले केही पनि भन्नुहुन्न, तर म अफिसमा छु भनौँ भने ए म पनि यहाँ नजिकै थिएँ आउँ है भनेर 10 बजेसम्म पनि सेवाग्राहीको अथवा भेटघाट गर्नेको चाहिँ कमी हुँदैन, राति 10 बजीसम्म पनि आउनुहुन्छ। सबै भिजिटर सकिएपछि नर्मल्ली म 7:30देखि 8 बजेको बिचमा डिनर खान्छु। टिफिनको हकमा चाहिँ टिफिन मेरो म्यान्डेटरी होइन, चिया चाहिँ खाइरखिन्छ। कोही अब भिजिटर्स आउँदा पनि, कोही आउँदा पनि यसो कट्सी चिया पनि दिने, आफू पनि खाने, अथवा अरू बेला पनि आफू पनि चिया, ब्ल्याक टी मलाई खुब मनपर्छ, त्यसैले म खान्छु। खाना खाइसकेपछि 7:30 8 खाना खाइसकेपछि एकछिन अनि मैले मातहतलाई कहीँ कसलाई के निर्देशन रेडियोबाट दिनुपर्ने छ कि टेलिफोनबाट दिनुपर्ने छ कि त्यो सबै दिइसकेपछि 8:30 बज लगभग बज्छ, 8:30 8:45 हुन्छ। अनि त्यसपछि म बाहिर पेट्रोलिङमा निस्किन्छु, भनेको ड्युटीहरू चेक गर्ने अथवा कहीँ कतै युनिटमै गएर केही भन्नुपर्ने छ भने त्यहाँ गएर निर्देशन दिनको लागि म निस्किन्छु। र नर्मल्ली म घर पुग्दाखेरि फेरि राति घर पुग्दाखेरि 11:30 जस्तो बज्छ र त्योभन्दा कुनै घटनाक्रमले पछाडि पनि हुनसक्छ, तर 11भन्दा अगाडि चाहिँ घर कहिले पनि पुगिँदैन। त्यो चाहिँ अब यहाँको जिम्मेवारी, यहाँको क्रियाकलाप, विभिन्न एक्टिभिटीले गर्दाखेरि म जान पाउँदिनँ। अनि बेलुका सुत्नुभन्दा अगाडि म फ्रेस भएर हातमुख सबै धोएर अनि त्यसपछि पनि एकपटक रिभ्यू दिमागमा चाहिँ त्यत्तिकै बसेर रिभ्यू गर्छु। मैले सुत्नुभन्दा अगाडि कुनै निर्देशन दिनुपर्ने छ कि अथवा कुनै घटनाको फलोअप गर्नुपर्ने छ कि अथवा आज गरेको कुरा कुनै छुट भयो कि भनेर एकपल्ट सरसर्ती म सोध्छु अनि त्यसलाई इभ्यालुएसन गर्छु। सामान्यतया मैले 12 बजेभन्दा अगाडि मेरो रेडियो अफ गर्दैन, टेलिफोन 24 our खुला हुन्छ, रेडियो मैले 12 बजे बन्द गर्छु भनेपछि नर्मल्ली 12 बजेभन्दा पछाडि सुत्छु। काठमाडौँ परिसरको मेरो सेड्युल हो। म योभन्दा पहिले प्रवक्ताको रूपमा थिएँ। प्रवक्ताको रूपमा थिएँ भने हुँदाखेरि मेरो बेलुका 10 बजे एक्टिभिटी सबै सकिन्थ्यो।
अनि अलि बढी लामो समय सुत्थेँ, तर बिहानदेखि दिउँसोको सेड्युल चाहिँ लगभग लगभग त्यही हुन्थ्यो। तर अब त्यहाँ प्रवक्ताको रूपमा हुँदा चाहिँ जर्नलिस्ट साथीहरूसँग धेरै भेटघाट, मेरो सेवाग्राही भनेकै जर्नलिस्ट साथीहरू र केही काउन्टर पार्ट हुनुहुन्थ्यो र अफिसियल केही काम हुन्थ्यो होइन भने यो चाहिँ टोटल्ली फरक जिम्मेवारी हो। र फेरि यही कुरा चाहिँ म बाहिर जिल्लामा आउँदाखेरि जिल्ला प्रहरी कार्यालय प्रमुख हुँदा पनि सेड्युल लगभग यही हो। तर के त्यहाँको र यहाँको फरक के भने यहाँ चाहिँ क्रिटिकल डिसिजनहरू टाइम टु टाइम दिनुपर्छ। सानो कुरा पनि अब सेन्टर राजधानी भएकोले तुरुन्त मिडियामा आइसकेको हुन्छ, सबैतिर आइसकेको हुन्छ। त्यसैले सूचना लिन पनि त्यसको फलोअप गर्न पनि एकदमै फास्ट गर्नुपर्छ। इन्फर्मेसनको लागि पनि घटनाको अनुसन्धान त जहाँ पनि फास्टै हुन्छ, तर सूचना लिने काम पनि र आफूले चाहिँ ट्रान्समिसन गर्ने काम, डिस्प्याच गर्ने काम पनि तुरुन्तै गर्नुपर्छ। त्यहाँ फरक लगभग एक हप्तामा जतिवटा इस्यु चाहिँ मैले डिल गर्छु, कतिपय जिल्लामा बस्दा एक वर्षमा गरिन्छ, त्यति बढी इस्युहरू हुन्छ। यति भन्दै गर्दा मेरो चाहिँ अब मैले त रुटिन त सरसर्ती बताएँ। अब म सेवाग्राहीसँग बस्दा फोन पनि इन्टरटेन गर्नै पर्यो, कुनै इन्सिडेन्टको त्यहाँ आदेश पनि दिनै पर्यो, कुनै कुराको डिसिजन पनि दिनै पर्यो, सँगसँगै चल्छ। एकैपटक म जस्तो अहिले त इन्टरभ्यूमा छु, यो बाहेक अरू एक्टिभिटी छैन, तर मेरो अफिसमा यहाँले पनि देख्नुभएको छ होला, यहाँसँग म गफ गर्दै हुन्छु भने त्यो बेला अरू काम पनि सँगसँगै मैले गर्नुपर्ने हुनसक्छ। त्यसैले समग्रमा भन्नुपर्दा दिमाग चाहिँ एकदमै बिजी हुन्छ, फिजिकल बिजी भन्दा पनि दिमाग बिजी भएको हुन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्ने काम चाहिँ दुईवटा कामले गर्छ मेरो। एउटा त जुन बिहानको मेडिटेसन र त्यसपछिको चाहिँ हल्का एक्सर्साइज, र अर्को कुरा चाहिँ मैले भने नि एक घन्टा जति चाहिँ एक्लै बसेर चाहिँ जुन चिया खान्छु त्यो बेला त्यसले चाहिँ मेरो दिमागलाई चाहिँ रिफ्रेस गराउँछ। अनि समग्रमा भन्नुपर्दा राति 12 बजे पनि देख्नु भने थकित रूपमा चाहिँ देख्नुहुन्न, फ्रेसै हुन्छ। प्रहरी कर्मचारीले 24 घन्टा सेवा प्रदान गर्नुपर्छ निड बेसिसमा। अब म इन्चार्जको चाहिँ भूमिका अरूको भन्दा फरक के हुन्छ भने इन्चार्ज चाहिँ आफू एस्योर हुनु पर्यो कि अब म के अरे सुत्दा पनि अब सिस्टमले काम गरिरहेको छ सबै कुरा भन्ने, अथवा अब चाहिँ मलाई टेलिफोन कल आउँदैन, अथवा अब चाहिँ मैले रिपोर्टिङ गर्नु, सबै काम त सिद्ध्याउनु पर्यो नि। मातहत कार्यालयमा केही समस्या आयो भने मलाई नै सोध्ने, इन्चार्जलाई सोध्ने भयो आवश्यकता अनुसार, अलिक सिरियस केसमा माथिको मान्छेले पनि केही सोध्नु पर्यो भने, मिडियाले सोध्नु पर्यो भने मलाई सोध्ने भयो, समन्वयकारी अन्य निकायहरूले पनि मसँगै समन्वय गर्ने भयो। यी सबै कुराहरूबाट छुटकारा पाइसकेपछि मात्रै के अरे अनि रेस्टमा जाने भन्ने कुरा भयो। अनि एउटा काम अलिकति भनौँ न, अलिकति चाँडो घर गएर पनि ह्युमन नेचर हो, घरमा गएपछि घरको मुडमा हुन्छ। फेरि कतिपय कुराहरू अब त्यहाँ घरका इस्युहरूमा छलफल हुन सक्छ, जुन जब हो त्यसकोबाट डेभिएट हुन सकिन्छ। त्यसैले बढी समय बाहिर चाहिँ दिन सक्यो भने मोर इफेक्टिभ हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो। भनौँ न एकछिनको लागि अहिले मैले 11 बजीतिर कुनै घटना राति अलि सिरियस घटना घट्यो भने त त्यो रात त गइगयो नि, त्यस्ता बेला बेला हुन्छ। र काठमाडौँमा आइसकेपछि अहिलेको लेटेस्ट अहिले 7 महिनाको अनुभवमा चाहिँ 3 बजेसम्म सुतेको रेकर्ड छ, तर 3 बजेभन्दा पछाडि चाहिँ जागा बस्नु परेको छैन। तर यति भन्दै गर्दा 3 बजे सुतेर फेरि 10 बजे उठ्ने होइन, 3 बजे सुतेपछि नि 5 बजे चाहिँ फेरि अलार्म बजिहाल्छ, आफ्नो सेड्युलमा गइहाल्यो।